यहाँ हजुरलाई नमस्कार छ।
नमस्कार हजुर।
आफ्नो घर आश्रम नेपाल, यो जुन डोलेश्वर धाम छ, यो आज हामी यहाँ आएर हेर्न पाउँदाखेरि र हाम्रो जो एउटा चाहिँ पीडित एउटा चाहिँ जुन एकदमै अप्ठ्यारो बिजोग अवस्थामा हुनुहुन्थ्यो, ती भाइलाई उद्धार गरेर यहाँसम्म ल्याउन पाउँदा आज हामी ठुलो धाम आए जस्तो अनुभव भएको छ। यो चाहिँ सञ्चालन कहिलेदेखि र यो यसरी चाहिँ यो यत्रो अथाह यो लगभग 200 हाराहारीमा,
हजुर, 170जना भनेपछि 180-90 जना चाहिँ खाना पाक्छ यहाँ।
लगभग 200 हाराहारीमा हुनुहुन्छ। यो यसको सुरुवात कहिलेदेखि कसरी भयो र यो व्यवस्थापन कसरी गर्नुहुँदैछ, केही हजुरले केही शब्दमा राखिदिन म एकदम अनुरोध गर्दछु।
हजुर नमस्कार, मेरो नाम विकी तामाङ, म आफ्नो घर आश्रमको सेवा साथी र अहिले म व्यवस्थापन हेर्छु। यो आश्रम चाहिँ सुरु भएको तपाईँको यो इन्डियामा आफ्ना घर आश्रम भन्ने एउटा संस्था रहेछ। त्यहाँको प्रेरणा र निर्देशनमा यहाँ चाहिँ आफ्नो घर आश्रम भनेर चाहिँ यहाँ स्थापना भएको रहेछ। यो स्थापना भएको चाहिँ यो 2075 साल माघ 26 गतेदेखि यहाँ चालु भएको हाम्रो। त्यो चालु हुँदाखेरि चाहिँ त्यतिखेर हामी 18-19जना प्रभुजीकोबाट सुरु भएको थियो। त्यस पछाडि बिस्तारै बढ्दै गएर 75जना भयो, 80जना भयो। पछि गएर अनि सबै दाताद्वारा होइन अब त बढ्दै गयो भनेर चाहिँ दाताद्वारा चाहिँ तपाईँको सहयोग भयो। अनि अहिले पनि हाम्रो 220जना दाता जोडेको छ। उहाँहरूले प्रत्येक महिनाको 31 चाहिँ बुझाउनुहुन्छ। त्यसको जुन अनुदानले चाहिँ हाम्रो यहाँ सम्पूर्ण प्रभुजीहरूलाई भोजन प्रसाद, बस्ने खाने सबै, त्यसमध्ये पनि विभिन्न संस्थाहरू, लायन्स क्लब, अब सम्पूर्ण यो हाम्रो संस्थाहरूले चाहिँ जोडेर चाहिँ सहयोग गरिदिनु भएको छ। उपचारको लागि अस्पतालबाट सहयोग गरिदिनु भएको छ। र यहाँ जति पनि आउनुहुन्छ, हामी जति पनि व्यवहारिक अप्ठ्यारो परेकोलाई हामी यहाँ हेर्छौँ। हामी घरबाट ल्याउँदैनौँ, सडकबाट उठाउँछौँ हामीले। त्यसो गर्दाखेरि अहिले हाम्रो 168जना त प्रभुजी नै हुनुहुन्छ र हामी 13जना सेवा साथी छौँ। लगभग हामी 80-90जना हामी यहाँ बस्छौँ। हाम्रो 200जनाको क्षमता भएको ठाउँ यो। त्यो भएकोले गर्दाखेरि चाहिँ अझै पनि हामी एडजस्ट गर्न सकिन्छ। जो पनि गाह्रो छ भने हामीसँग ठाउँ छैन भन्ने कुरो हुँदैन। यहाँ चाहिँ तपाईँको जस्तै इमर्जेन्सीमा बेड पाएन भने भुइँमा सुताएर सलाइन पानी लगाउँछ भने हामी भुइँमा सुताएर भए पनि उहाँको उपचार गर्छौँ, उहाँलाई स्थान दिन्छौँ, उहाँलाई उपचार गराउँछौँ सर।
यो महान कार्यको लागि राज्यको तर्फबाट या स्थानीय तहबाट तपाईँहरूलाई केही आर्थिक सहयोग, नैतिक सहयोग या भौतिक सहयोग तपाईँहरूले प्राप्त गर्नुभएको छ कि आफ्नै स्रोतबाट यो उपलब्ध गराइरहनु भएको छ?
यसमा अहिले यो स्थानीय तहबाट चाहिँ छैन। उहाँहरूको जुन हाम्रो जुन कुनै अफिसियली कामहरूमा सहयोग गर्नुभएको छ, विभिन्न किसिमको अफिसियली कामहरू हुन्छ होइन, त्यसमा सहयोग गर्नुभएको छ। अहिले यो अरू चाहिँ गर्नुभएको छैन, अब जोडिनु भएको छ, अब गर्ने स्थितिमा हुनुहुन्छ स्थानीय तहको। र अब हाम्रो प्रदेश सभा सदस्य हुनुहुन्छ, उहाँले तरकारीको व्यवस्था गरिदिनु भएको छ, किरण थापाजी हुनुहुन्छ, उहाँले गरिदिनु भएको छ। हाम्रो महेश बस्नेतजी हुनुहुन्छ, यहाँको जुन भोगो चाहिँ उद्योग मन्त्री हुनुहुन्छ, उहाँले पनि भिजिट गरिदिनु भएको छ। उहाँले पनि सहयोग गर्ने जुन अब सम्भावना अलिक धेरै नै देखिएको छ अहिले। उहाँले पनि भन्नुभएको छ म सहयोग गर्छु भन्नुभएको छ। त्यो पनि छ। र त्यस पछाडि तपाईँको जति पनि हाम्रो यहाँ चाहिँ मानव सेवामा मानवले नै जुन सहायता गर्नुभएको छ, कुनै पनि अब यहाँको मरवारी जुन जत्ता हुनुहुन्छ, ग्रुप हुनुहुन्छ, उहाँहरूले पुरै चाहिँ यहाँ संस्थालाई सहयोग गरिदिनु भएको छ। अस्पतालमा जाँदाखेरि पनि उहाँहरूकैबाट सहायता गरिदिनु भएको छ। कुनै मृत्यु भइहाल्यो, स्वर्गवास हुनुभयो भने पशुपतिमा जुन दाह संस्कारको लागि सहायता गरिदिनु भएको छ। 221जना या 20जना जति जोड्नु भएको छ। त्यसले हामीले 6 लाख ओभर चाहिँ महिनाको जुन सहयोग आएको छ त्यसबाट हुन्छ।
अहिलेसम्म यहाँ यो आश्रममा रहेर उपचार पाएर, सेवा पाएर घर फर्किनेको सङ्ख्या चाहिँ ठ्याक्कै सङ्ख्यामा भन्न नसके पनि अनुमानित कति जति फर्केर भन्न सके यहाँबाट बिदा भइसक्नु भएको छ?
होइन, ठ्याक्कै नै भन्न सकिन्छ, 186जना चाहिँ जानु भइसकेको छ, बिदा भइसकेको छ, ल्याइसक्नु भएको छ।
आफ्नो परिवारले लिइसक्नुभयो।
परिवार आउनु भएन भने तपाईँको हामीले घरसम्मै पुऱ्याएको छु, परिवारलाई बुझाएको छु।
हजुर हजुर।
र कोही परिवारले लिन आउनु भएको छ, कुनै कुनै परिवारसँग थाहा छ, तर उहाँको मानसिक रोगको र बिमारीको कारणले हामीले अझै उपचारको लागि राखेको छौँ। हामीले यहाँ उपचार सिद्धेपछि उहाँहरू जानुहुन्छ। त्यही तरिकाले चाहिँ अहिले चलिरहेको छ।
विशेष गरेर यो सुरुवात कालमा कति कठिन भयो, कसरी यहाँसम्म आउनलाई चाहिँ तपाईँहरू चाहिँ यो एउटा व्यवस्थापनमा यहाँ चाहिँ तपाईँहरूलाई विश्वास गरेर यहाँ दाताहरू कसरी आउनुभयो र सुरुवात कालमा कसरी यो सञ्चालन गर्नुभयो तपाईँ?
सुरुवात कालदेखि नै हाम्रो यस्तो भएको छ, यहाँ आश्रमको लागि जमिन खरिद गर्नेदेखि लिएर सबैजना पहिला जोड्नै भएको रहेछ उहाँहरू।
हजुर
पहिला उहाँ जोडेर जग्गा किनेर अनि यतिजनालाई हामीले हेर्नु सक्छ भनेर उहाँहरूले कुरा सङ्कलन गरेर सुरुवातदेखि नै हामीलाई कुनै पनि समस्या छैन यहाँ।
हजुर, सुरुवातबाटै एकदम व्यवस्थित।
सुरुवातबाटै राम्रो एकदम।
जस्तो यहाँ चाहिँ अहिले हेर्ने भने यहाँ पीडित जति पनि आउनु भएको छ, अहिलेको अवस्था हेर्ने भने उहाँहरू पीडित होइन, उहाँहरू चाहिँ एकदमै सकलको तपाईँ हामी जस्तै देख्नुहुन्छ। यसको लागि चाहिँ कसरी यो तपाईँहरूको यो टिमले कसरी खटिराखेको छ? अनि यहाँ जस्तो अहिले यहाँ खाना खुवाउने, दाल दिने, यहाँ सबै पकाउनेहरू हुनुहुन्छ, जस्तो यो चाहिँ बाहिर स्टाफ ल्याएर तलब दिनु भएको छ कि या आएकै पीडितहरू चाहिँ ठिक भएर उहाँहरू फर्क्नु भएको?
यहाँ हामीसँग तलब दिने, महिनावारी तलब दिने पनि हामी 13 जना छौँ।
13 जना।
अनि 13 जनामा पनि एकजना त यहीँबाट उत्पादन गरेको हो हामीले, जुन यो प्रभुजीबाटै उहाँ अब राम्रो भएर चाहिँ उहाँले सेवा दिनु भइसकेको छ।
हजुर
अहिले त्यो भएपछि 13 जनाले हामी सेवा दिन्छौँ, चाहिँ त्यसमा चाहिँ तलब छ।
हजुर हजुर
अनि अरू चाहिँ तपाईँको अब राम्रो काम हेर्दै गएर तलब दिनेमा छ। अनि उहाँहरूबाटै किन राखिरहने भनेर के गर्छौँ भने हामी उहाँहरूले एकछिन फुर्सद भयो भने एउटा टायल भयो भने कुचो लाउने, त्यस्तो त्यस्तो गरिसकेपछि उहाँहरूले खाना बाँड्ने हरेक चिज।
हजुर
म आफै पनि कुचो बोकेर बढार्नु गइसक्यो, दुई चारजना दौडेर आउँछ कि तपाईँको, म पनि बढार्छु म पनि बढार्छु भनेर त्यो खालको हौसला दिएर हामीले चाहिँ यहाँ काम गरेको छ।
हजुर,
सम्पूर्ण उहाँ रोटी बेल्नेदेखि लिएर सबै सघाउनुहुन्छ, तरकारी काट्ने, सामान बोक्ने सबै उहाँहरूबाटै गर्छ।
सबै सघाउनुहुन्छ।
यहाँ 13 जना त हराउँछ यहाँ तपाईँको
जस्तो यहाँ अब यति तगडा हुनुहुन्छ कि अब एक एकवटा काम चाहिँ कस्तो सम्हाल्न सक्ने खालको हुनुहुन्छ। जस्तो उहाँहरूलाई हातै बसेर सिकाउन त्यस्तो खालको चाहिँ बाती तान्ने, त्यो एउटा चाहिँ बाती धुपी बाती बनाउनेहरू चाहिँ हामीले दिन सक्छौँ कि सक्दैनौँ त्यो?
सकिन्छ। यहाँ हामीले फुलबत्ती बनाउने एउटा कार्यक्रम ल्याइसकेको छ, त्यसको लागि हामी अलिकति दिन पछाडि सुरु गर्ने स्थितिमा छ।
हजुर हजुर, तत्कालै सुरु गर्नुहुँदैछ।
अनि त्यो छ। अर्को चाहिँ धुप बनाउने, त्यो दुइटाको लागि सुरुवात गर्छु।
धुप बनाउने। हो।
त्यहाँबाट के हुँदै जाने रहेछ त्यो पछि हामी अरू अरू सुरु गर्दै जाउँला।
जस्तो यसलाई अब हामीले अझै माथि तल थप्ने या साइड थप्ने या चाहिँ भोलि चाहिँ बढ्दै गयो भने यसलाई व्यवस्थापनको लागि चाहिँ एउटा हुन्छ नि, अब साइड अब हामीले चाहिँ त्यो भोलिको लागि चाहिँ कसरी व्यवस्थापन गर्नुपर्छ, कसरी राखेका छौँ प्लान? जस्तो यहाँ त बढ्दै जान्छ, यहाँ यतिको व्यवस्थापन त नेपालमै यस्तो नमुनाको रूपमा रहेको छ।
अब यहाँ
वास्तवमा भन्ने हो भने यो हामीले अहिलेसम्म भिजिट गरे अनुसार यतिको आश्रम, यतिको व्यवस्थित, यतिको सफा त यो पहिलोचोटि देखेको हामीले। कि यो चाहिँ हामी कुनै एउटा चाहिँ स्वर्गीय ठाउँमा आयौँ कि जस्तो लागेको हामीलाई।
यो चाहिँ प्रभुजीकै कृपा हो, यो भगवान्कै कृपा हो, उहाँहरूबाट नै यो सफा भएको हो।
हजुर हजुर
यहाँ गाइड गर्ने एकजना छ भने उहाँहरू 5 जना लाग्नुहुन्छ।
हजुर
यो सबै यहीँबाट भएको। हजुरले भन्नुभयो यो यसमाथि तल थप्दैन, यसैमा हामीले 200 जनाको क्षमता भएको।
हजुर हजुर
अब यदि हामीलाई पर्याय छ भन्यो भने हामीले 250 जना एडजस्ट गर्न सकिन्छ यहाँ, मैले अघि नै भनिसकेको छु यहीँ।
हजुर हजुर, यहीँ यहीँ यहीँ
अनि त्यो पछाडि अब एउटा महिला आश्रम खोल्नुको लागि जग्गाको व्यवस्था हेर्दैछ, त्यसको लागि सहयोगी दाताहरू जुटिसक्नु भएको छ।
ए जुटिसक्नु भएको छ।
खोल्नुको लागि अब जग्गा मात्रै पाउनुपर्ने छ। अनि यहाँ अहिले पुरुष मात्रै, अब महिलाको धेरै फोन आएको भएर अब महिला राख्नुपर्ने पनि अगाडि बढाउने अब कोसिस भइसकेको छ,
यहाँ चाहिँ अहिले पुरुष मात्रै हो? ए हजुर हजुर, त्यसको लागि पनि दादाहरू आइसक्नु, तपाईँहरू प्रोसेसमा गइसक्नु भएको छ।
त्यो प्रोसेसमा गइसकेको छ।
एकदम छिटै सफल होस्, एकदमै सफलताको शुभकामना छिटै होस्।
जग्गा पाउने बित्तिकै हजुर हजुर
तपाईँ हामी सबैको यहाँ चाहिँ साथ सहयोग पक्कै पनि रहनेछ। र यो व्यवस्थापन यस्तो यतिको देख्दाखेरि हामी साँच्चै नै एउटा चाहिँ यो ठाउँमा आएछौँ, हामी चाहिँ यो स्वर्गीय ठाउँमा आएछौँ भन्ने हामीलाई एकदम भाव भएको छ। र हाम्रो ठाउँबाट पनि सकेको हामी सधैँ साथ सहयोग गर्नेछौँ। र आउँदा दिनमा यस्तो हामीले चाहिँ पीडित त्यस्ता खालको चाहिँ व्यवहारिक एउटा चाहिँ कोही पनि त्यस आफन्त नभएका त्यस्ता एउटा चाहिँ प्रभुहरूलाई चाहिँ हामी यहाँ ल्याएर एरेन्ज गर्न सक्छौँ।
सक्नुहुन्छ। यस्तो छ, त्यही हो यो आश्रमको उद्देश्य नै त्यही हो कि जसको घर छैन, जसको आफ्नो छैन, त्यसो भएर उहाँलाई आफ्नो घर भनेर राखेको यो होइन।
हजुर हजुर हजुर, सहारा हजुर हजुर।
जुन हजुरले उद्धार गरेर अहिले राहुल शिवकोटी भाइले ल्याउनु भएको।